नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोको टपिक संयोजक। दुईवटा वाक्य जोड्ने शब्दहरूलाई संयोजक, कन्जक्सन अथवा कोरियनमा छप्सुक्सा भनिन्छ। यो पोइन्ट नोट गर्नुहोला। दुईवटा वाक्य, जहिले पनि दुईवटा वाक्य जोड्ने बेलामा यिनी शब्दहरूको, यिनी ग्रामरहरूको प्रयोग गरिन्छ। अब संयोजक सुरु गरौँ। नम्बर 1, 그리고। यसको अर्थ र अनि सँगै हुन्छ। दुईवटा फरक वाक्य अथवा फरक प्रसङ्गको वाक्यलाई जोड्दा र एउटा कार्य पूर्ण रूपमा सकेर अर्को कार्य गरेको कुरा जनाउँदा यसको प्रयोग गरिन्छ। यो परिभाषामा एउटा सानो बुझ्नुपर्ने कुरा यो छ कि यहाँ गरेको भन्दा चाहिँ पास्टमै, भूतकालमै हो भन्ने छैन, भविष्य या वर्तमानमा पनि हुन सक्छ। जहिले पनि एउटा कार्य पूर्ण रूपले सकेर मात्रै अर्कोको कुरा गरेको छ भने त्यहाँ 그리고 लाग्ने गर्दछ। अब यसलाई उदाहरणको माध्यमले बुझ्ने प्रयास गरौँ। नम्बर 1, 이 커피는 싸요, 그리고 맛있어요। यसको अर्थ यो कफी सस्तो छ र मिठो छ। यो वाक्यमा चाहिँ 그리고को प्रयोग दुईवटा फरक प्रसङ्गको वाक्यलाई सामान्य रूपमा जोड्दा गरिएको छ। अब दोस्रो उदाहरण, 아침에는 산책을 했습니다. 그리고 샤워를 했습니다. यसको अर्थ बिहानमा चाहिँ जगिङ गरे अनि नुहाए। यो वाक्यमा चाहिँ कर्ताले जगिङको कार्य पूर्ण रूपमा सकाएर नुहाएको कुरा गरेको छ। अब यसको एउटा लास्ट उदाहरण हेरौँ। 시장에서 감자를 사주세요. 그리고 양파 사는 것도 잊지 마세요. यसको अर्थ बजारबाट आलु किनिदिनुहोस् अनि प्याज किन्ने कुरा पनि नबिर्सिनुहोस्। अब यो वाक्यमा चाहिँ काम भएको त छैन, तर भन्ने व्यक्तिले, वक्ताले चाहिँ एउटा कार्य पूर्ण रूपले सकेर मात्रै अर्को गर्नुहोस् भनेको छ। जस्तै कि यिनी वाक्यहरूमा 그리고को प्रयोग गरिएको छ। यस्तै प्राय गरिन्छ। एउटा त साधारण रूपले दुईटा फरक वाक्य, फरक प्रसङ्गको वाक्य जोड्दा यसमा त केही पनि कन्फ्युज हुने कुरा छैन। अनि अर्को चाहिँ एउटा कार्य सकेर मात्रै अर्कोको कुरा छ भने पास्ट, प्रेजेन्ट, फ्युचर केही पनि हुन सक्छ। केवल एउटा कार्य पूर्ण रूपले सकेर मात्रै अर्कोको कुरा छ भने त्यहाँ हाम्रो उत्तर 그리고 हुन्छ। अब हाम्रो संयोजक नम्बर 2 그래서। यसको अर्थ त्यसैले हुन्छ। अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा प्रभाव, रिजल्ट जनाउँदा यसको प्रयोग गरिन्छ। अब वाक्यमा अगाडि रिजन छ, पछाडि रिजल्ट छ भने बीचमा हाम्रो उत्तर 그래서 हुन्छ। यसरी पनि याद गर्न सकिन्छ। अब यसको उदाहरण हेरौँ। नम्बर 1, 친구를 보고 싶었어요. 그래서 전화했어요. यसको अर्थ साथीलाई भेट्न मन थियो त्यसैले फोन गरे। यस वाक्यमा चाहिँ हाम्रो पहिलो वाक्य 친구를 보고 싶었어요 र दोस्रो वाक्य 전화했어요 र बीचमा चाहिँ 그래서 आएको छ। अगाडिको वाक्यमा कर्तालाई साथीलाई भेट्न मन थियो र पछाडिको वाक्यमा कर्ताले फोन गर्यो। फोन गर्नुको कारण चाहिँ हाम्रो पहिलो वाक्य साथीलाई भेट्न मन थियो र त्यस कारणले दोस्रो वाक्यमा के असर पर्यो, कर्ताले साथीलाई फोन गर्यो। र यस्तो स्थितिमा जहाँ चाहिँ दुईटा वाक्यहरू अगाडिको र पछाडिको वाक्यमा चाहिँ रिजन र रिजल्ट, कारण र असरको नाता हुन्छ, त्यहाँ हाम्रो उत्तर 그래서 हुन्छ। उदाहरण नम्बर 2, 날씨가 좋아요. 그래서 기분이도 좋아요. यसको अर्थ मौसम राम्रो छ त्यसैले मुड पनि राम्रो छ। मौसम राम्रो भएर के रिजल्ट आयो, के असर पर्यो त? मुड पनि राम्रो भयो। र मुड राम्रो हुनुको कारण चाहिँ के रहेछ? मौसम राम्रो हुनु रहेछ। यसरी नै चाहिँ पहिलो वाक्यमा चाहिँ कारण र दोस्रो वाक्यमा चाहिँ त्यस कारणले भएको प्रभाव, रिजल्ट हेर्न सकिन्छ। यस्तो ठाउँमा 그래서 उत्तर हुन्छ। अब 그래서को एउटा अपवाद जस्तै एउटा कुरा छ। जहाँ हाम्रो उत्तर 그래서 हुन्छ त्यहाँ वाक्यको अन्त्यमा सामूहिक प्रस्ताव, आदेश, निर्देश, अनुरोधात्मक वाक्य हुँदैन। जस्तै कि सेयो, उसेयो, सिप्सियो, उसिप्सियो, लल्कायो, उल्कायो र नुनगे अत्तेयो। यसको अर्थ यदि वाक्यमा कारण, प्रभाव सबै छ तर वाक्यको अन्त्यमा सेयो उसेयो, सिप्सियो उसिप्सियो, लल्कायो उल्कायो अथवा नुनगे अत्तेयो जस्ता आदेश, निर्देश, अनुरोध गर्ने वाक्य छन् भने त्यहाँ हाम्रो उत्तर खुरेस हुँदैन। खुरेसको प्रयोग व्यक्तिगत रूपमा हुन्छ र कर्ता यसमा प्रथम पुरुष हुन्छ। त्यसैले खुरेस उत्तर हुने ठाउँमा सामूहिक प्रस्ताव, आदेश, निर्देश, अनुरोधात्मक अथवा सुझाव जस्ता कुरा हुँदैन, किनकि वाक्यमा कर्ता सम्बन्धित निजी कुरा हुन्छ। यसको प्रयोग, खुरेसको प्रयोग चाहिँ सामूहिक रूपमा गर्न सकिँदैन, सामूहिक ग्रामरहरू यसमा लाग्दैन। अब यसको उदाहरण हेरौँ। नम्बर 1, नाल्सिगा छोआयो खुरेस खोङवने खायो। यसको अर्थ मौसम राम्रो छ त्यसैले पार्कमा जान्छु। मौसम राम्रो हुनु कारण भयो र पार्कमा जाने रिजल्ट भयो, हाम्रो असर भयो। नम्बर 2, नाल्सिगा छोआयो खुरेस खोङवने खाच्ची खाल्कायो। यसको अर्थ मौसम राम्रो छ त्यसैले पार्कमा जाउँ कि। मौसम राम्रो छ र त्यस कारणले भएको रिजल्ट पार्कमा जाने इच्छा सबै मिलेको छ, तर यहाँ वाक्यको अन्तमा खाच्ची खाल्कायो सामूहिक प्रस्तावको वाक्य आएको छ। लल्कायो र उल्कायोको प्रयोग प्रस्ताव, सुझाव प्रस्तुत गर्ने बेलामा गरिन्छ र यस्तो ठाउँमा खुरेसा हाम्रो उत्तर हुँदैन र यो वाक्य गलत छ। नम्बर 3, फिगा वायो खुरेस उसानुल खाजिगो खाम्निदा। यसको अर्थ पानी आउँछ त्यसैले छाता लिएर जान्छु। पानी आएर छाता लिएर जानु चाहिँ रिजल्ट भयो र छाता लिएर जानुको कारण चाहिँ पानी आउनु भयो। यो वाक्य सही छ। नम्बर 4, फिगा वायो खुरेस उसानुल खाजिगो खासेयो। पानी आउँछ त्यसैले छाता लिएर जानुहोस्। कारण र रिजल्ट असर त छ, तर वाक्यको अन्त्यमा सेयो उसेयो अनुरोधात्मक वाक्यको ग्रामर लागेको छ, त्यसैले यो स्थानमा चाहिँ हाम्रो उत्तर खुरेस हुँदैन र यो वाक्य गलत हो। खुरेस हाम्रो उत्तर कहाँ हुने रहेछ त? जहाँ दुईटा वाक्यमा कारण र असरको नाता हुन्छ, अगाडिको वाक्यमा कारण र पछाडिको वाक्यमा असर हुन्छ र वाक्यको अन्त्यमा प्रस्ताव, आदेश, निर्देश, अनुरोधवाला वाक्य हुँदैन, त्यहाँ हाम्रो उत्तर खुरेस हुन्छ। अब हाम्रो संयोजक नम्बर 3 खुरनिक्का। यसको अर्थ त्यसकारण। पहिलो वाक्यमा प्राकृतिक कारण र साथै सामान्य कारण हुने गर्दछ र दोस्रो वाक्यमा आदेश, प्रस्ताव, सुझाव, अनुरोधात्मक वाक्यले अन्त्य हुन्छ। जस्तै कि सेयो उसेयो, सिप्सियो उसिप्सियो, बसिदा उप्सिदा, लल्कायो उल्कायो, नुनगे अत्तेयो र अरू पनि यस्तै प्रकृतिका आदेश, निर्देश, सुझाव, अनुरोध दर्शाउने प्रकृतिका ग्रामरले वाक्यको अन्त्य हुँदा खुरनिकाको प्रयोग गरिन्छ। अब यसको उदाहरण हेरौँ। नम्बर 1, फिगा वायो खुरनिका उसानुल खाजिगो खासेयो। यसको अर्थ पानी आउँछ त्यसकारण छाता लिएर जानुहोस्। यो वाक्यमा चाहिँ पहिलो वाक्यमा प्राकृतिक कारण दिएको छ। प्राकृतिक कारणको अर्थ प्रकृतिद्वारा सम्बन्धित, मौसम सम्बन्धित, हिउँ आउनु, पानी आउनु, हावा चल्नु, यस्ता कुराहरू चाहिँ प्राकृतिक कारणमा आउँछन्। र यो दोस्रो वाक्यमा चाहिँ उसानुल खाजिगो खासेयो, सेयो उसेयो आदेशात्मक वाक्यले यो वाक्यको अन्त्य भइरहेको छ। नम्बर 2, अजे छेगा 이 영화를 봤어요. 그러니까 오늘은 다른 영화를 봅시다. यसको अर्थ हिजो मैले यो चलचित्र हेरेँ अथवा हेरेको थिएँ, त्यसकारण आज फरक चलचित्र हेरौँ। यो वाक्यमा चाहिँ अगाडिको वाक्यमा सामान्य कारण छ र दोस्रो वाक्यमा सुझाव प्रस्तुत गरिएको छ। बसिदा र उप्सिदाले चाहिँ औ औ भनेर सुझाव अथवा प्रस्ताव राख्ने गर्दछ। यिनी वाक्यहरूमा खुरनिकाको प्रयोग भएको जस्तै जहाँ पहिलो वाक्यमा प्राकृतिक कारण अथवा सामान्य कारण हुन्छ र दोस्रो वाक्यमा सेयो उसेयो, सिप्सियो उसिप्सियो, बसिदा उप्सिदा जस्ता आदेश, प्रस्ताव, निर्देश, सुझाव राख्ने वाक्यहरू हुन्छन्, त्यहाँ हाम्रो उत्तर खुरनिका हुन्छ। यसमा खासै कम्प्लिकेटेड केही पनि छैन। अब हाम्रो संयोजक नम्बर 4 खुरमुरो। यसको अर्थ तसर्थ।
पहिलो वाक्यमा सामान्य कारण हुन्छ भने दोस्रो वाक्यमा आदेश, प्रस्ताव, निर्देश, सुझाव अथवा अनुरोधात्मक वाक्यले अन्त्य हुन्छ। जस्तै कि सेयो उसेयो, सिप्सियो उसिप्सियो, बसिदा उप्सिदा, लल्कायो उल्कायो, नुनगे अत्तेयो र अरू पनि यस्तै प्रकृतिका ग्रामरहरूले वाक्यको अन्त्य हुँदा हाम्रो उत्तर 그러므로 हुन्छ। अब यसको उदाहरण हेरौँ। 높은 곳에서 작업을 할 때 위험해요. 그러므로 안전띠를 매야 해요. यसको अर्थ उच्च ठाउँमा काम गर्ने बेलामा खतरा हुन्छ, तसर्थ सुरक्षित बेल्ट बाँध्नु पर्छ। पहिलो वाक्यमा सामान्य कारण दिएको छ र दोस्रो वाक्यमा के गर्नुपर्छ भनेर सुझाव दिएको छ, सल्लाह दिएको छ। उच्च ठाउँमा काम गर्ने बेलामा खतरा हुन्छ, तसर्थ सुरक्षित बेल्ट बाँध्नु पर्छ, नु पर्छ, मेया हेयो। यहाँ चाहिँ नु पर्छले सुझाव दिएको छ। नम्बर 2, 내일 아침 일찍 시험이 있어요. 그러므로 일찍 자는 것이 좋아요. यसको अर्थ भोलि बिहान चाँडै परीक्षा छ, तसर्थ चाँडै सुत्ने कुरा राम्रो हुन्छ। पहिलो वाक्यमा सामान्य कारण छ र दोस्रो वाक्यमा 일찍 자는 것이 좋아요, 는 것이 좋아요, ने कुरा राम्रो हुन्छले चाहिँ यहाँ सुझाव दिने गरेको छ। यसरी नै 그러므로 हाम्रो उत्तर कहाँ हुने रहेछ त? जहाँ पहिलो वाक्यमा सामान्य कारण छ भने दोस्रो वाक्यमा सुझाव, सल्लाह, प्रस्ताव, आदेश, निर्देश, अनुरोधले वाक्य अन्त्य भइरहेको छ भने यस्तो स्थितिमा हाम्रो उत्तर 그러므로 हुन्छ। अब तपाईहरूले नोटिस गर्नुभयो कि भएन, तर हाम्रो संयोजक नम्बर 3 그러니까 जसको अर्थ त्यसकारण हुन्छ र संयोजक नम्बर 4 그러므로 जसको अर्थ तसर्थ हुन्छ। यिनी दुईटा संयोजकमा धेरै सिमिल्यारिटिज छ। जस्तै कि पहिलो वाक्यमा कारण हुन्छ भने दोस्रो वाक्यमा आदेश, प्रस्ताव, निर्देश, सुझाव र अनुरोधले वाक्य अन्त्य हुन्छ। कुनै प्रश्नमा दुवै अप्सन आएको स्थितिमा अन्तर छुट्याउनको लागि प्राकृतिक कारणले अन्तर छुट्याउन सकिन्छ। खुरनिकामा अगाडि प्राकृतिक कारण र सामान्य कारण दुवै हुन्छ भने खुरमुरोमा केवल अगाडि सामान्य कारण मात्रै हुने गर्दछ। अरू पनि यस्तै प्रकारका संयोजकहरू बुझ्न चाहनुहुन्छ भने यो भिडियोलाई लाइक, सेयर र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।